आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिने दक्षिण कोरियामा रोजगारीका लागि जान कोरियन भाषाको नवौं चरणको परीक्षा 2075 जेठ महिनामा हुने भएको छ। परीक्षा जेठ अन्तिम सातामा हुने प्रारम्भिक जानकारी भए पनि मिति भने पछि सार्वजनिक गरिने इपिएस शाखा ग्वार्खोले जनाएको छ। इपिएस शाखाका अधिकृत एवं सूचना अधिकारी शोभाकर भण्डारीका अनुसार फागुन महिनाको अन्तिममा परीक्षाको सूचना प्रकाशित भएपछि चैतको दोस्रो सातादेखि अनलाइन फारम भर्न पाइनेछ।
यो नवौं कोरियन भाषा परीक्षाको लागि फागुनको चौथो हप्तातिर सूचना आउँदैछ। चैत्रको दोस्रो हप्तादेखि हामी अनलाइन प्रक्रियाबाट फर्म दर्ता गर्छौँ, अनलाइन फर्म रजिस्ट्रेसन हुन्छ। अनि जेठको अन्तिम हप्तातिर यसको चाहिँ परीक्षा सञ्चालन गर्ने गरी हामी तयारी गरिरहेछौँ।
भाषा परीक्षा दिन 18 वर्ष पुरा भई 39 वर्ष ननागेको र कानूनले अयोग्य ठहर नगरेको व्यक्ति हुनुपर्नेछ।
नेपाली राहदानी प्राप्त व्यक्ति जो 18 वर्ष पुरा गरेर 39 वर्ष ननागेको छ र कुनै पनि अपराधिक गतिविधिमा संलग्न नभएको नेपाली नागरिकले मात्रै यो दरखास्त फर्म भर्न पाउँछन्। विक्रम सम्वत 2034 साल चैत्र 10 गतेदेखि यता र 2056 साल चैत्र 9 गते भन्दा उता यो बीचमा जन्मिएका व्यक्तिहरू मात्रै यो अनलाइन फर्म रजिस्ट्रेसन भर्न सम्भावित उम्मेदवार हुन्छन्।
गत वर्ष जस्तै यस वर्ष पनि अनलाइन प्रणालीबाट आवेदन लिइने इपिएस कार्यालयले जनाएको छ। जेठ अन्त्यमा सञ्चालन भएको परीक्षाको नतिजा असारको मध्यसम्ममा आइसक्ने अपेक्षा छ।
जेठको अन्तिम हप्तामा परीक्षा सञ्चालन हुन्छ, असारको मध्यतिर रिजल्ट निस्कन्छ। परीक्षा सम्पन्न भएको 20 दिनभित्र रिजल्ट निस्कन्छ।
इपिएस शाखाका सूचना अधिकारी भण्डारीका अनुसार परीक्षा फारम भर्न लाइनमा लाग्नुपर्ने बाध्यता गत वर्षदेखि नै हटिसकेको छ। त्यसअघि भाषा परीक्षाको फारम भर्न रातभर लाइनमा बस्नुपर्ने बाध्यता थियो। आगामी वर्ष इपिएस मार्फत 7000को हाराहारीमा नेपाली कामदार कोरिया जानेछन्। त्यसमध्ये उद्योगतर्फ 5000 र कृषितर्फ 2000 हुन सक्ने अनुमान छ।
प्रारम्भिक चरणको छलफलमा कोरियनसँग हामीले गरेको छलफल अनुसार 7000 भन्दा प्लस, 7000 भन्दा केही बढी टोटलमा चाहिँ सिलिङ प्राप्त हुने सम्भावना छ। त्यसमध्ये कृषितर्फ हाराहारी 2000 र उत्पादनमूलकतर्फ हाराहारी 5000को हिसाबले हामीले सिलिङ प्राप्त गर्छौँ भन्ने विश्वास छ।
गत वर्ष नेपालका लागि 10,000 माग रहेकोमा 12,000 परीक्षार्थीहरू उत्तीर्ण गराइएको थियो। सूचना अधिकारी भण्डारीका अनुसार कोरियाली रोजगारदाताको प्राथमिकतामा नेपाली कामदार परेका छन्।
यो गत वर्षको तुलनामा त कम नै हो, तर 2008 देखि अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि यो सङ्ख्या चाहिँ सानो होइन, ठुलै सङ्ख्या हो। गत साल 12,108 जना पास भएका हुन्। तिनीहरूको रोस्टर प्रक्रिया सञ्चालन भइरहेछ, अधिकांशको एप्रुभ भइसकेको छ, केही सीमित व्यक्तिहरूको एप्रुभ हुने क्रममा छ, निरन्तर अहिले पनि एप्रुभ भइरहेछन्। गत साल 12,000, योभन्दा अगाडि 8देखि अहिलेसम्म, अघिल्लो साल धेरै, दोस्रो साल स्वाट्टै घटाएको हामीसँग रेकर्ड छ। त्यो तुलनामा यसपटक अत्यधिक रूप उसमा चाहिँ सङ्ख्यामा घटेको छैन। यो सङ्ख्यालाई हामीले राम्रो नै मान्नुपर्छ।
यसपटक कोरियामा वैधानिक रूपमा 5 वर्षभन्दा कम बसेका नेपालीले पनि नयाँ आवेदन गर्न पाउने भएका छन्। कोरियाले इपिएस मार्फत जाने कामदारहरूलाई 4 वर्ष 10 महिनाको भिसा दिने गरेको छ। उक्त भिसा अवधि भन्दा 1 महिना 29 दिन बढी बसेकाहरूले पनि आवेदन गर्न पाउने प्रावधान मिलाएको अधिकृत भण्डारीले बताउनुभयो।
5 वर्षभन्दा कम बसेको, कोरियामा कुनै पनि इलिगल काममा चाहिँ संलग्न नभएको, कोरियाको कानुन पूर्ण रूपले पालन गरेर फर्केको, तर 5 वर्षभन्दा कम अवधि बसेको छ भने यस्ता व्यक्तिहरूले दरखास्त दिन पाउँछन्। र 5 वर्षभन्दा एक दिन मात्रै पनि बढी बसेको छ भने त्यो व्यक्तिले दरखास्त दिन चाहिँ पाउँदैन।
आकर्षक कमाई हुने भएकोले कोरिया जान खोज्ने युवाहरूको संख्या उच्च छ। त्यहाँ 50,000 भन्दा बढी युवा इपिएस प्रणाली मार्फत भाषा परीक्षा पास गरेर गएका छन्। रोजगारीका लागि आकर्षक गन्तव्य भएका कारण धेरै आवेदन पर्ने गरेको छ। गत वर्ष कोरियन भाषा परीक्षामा झण्डै 70,000 युवा सहभागी भएका थिए। नेपालबाट सन् 2008 देखि इपिएस मार्फत परीक्षार्थी कामदारहरू कोरिया जान थालेका हुन्।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
सरकारले वैदेशिक रोजगारीमा जाने विपन्न वर्गका कामदारलाई आर्थिक शोषणबाट बचाउने भन्दै खाडीका 6वटा मुलुक र मलेसियामा रोजगारीमा जाने कामदारका लागि फ्री भिसा फ्री टिकटको व्यवस्था लागू गरे पनि यसमध्येको युएई जाने कामदारहरू आफ्नै मुलुकमा असह्य पीडा बेहोरिरहेका छन्। युएई जाने कामदारले असल चालचलन प्रमाणित गर्ने प्रहरी रिपोर्ट बनाउनै पर्ने र उक्त रिपोर्टमा युएईको नेपाल स्थित दूतावासले प्रमाणीकरणको छाप लगाउनै पर्ने बाध्यताले वैदेशिक रोजगारीमा जाने युवाहरू आफ्नै मुलुकमा शास्ति खेप्न बाध्य भएका हुन्। काठमाडौँको महँगीमा बस्नुपर्ने बाध्यतामा परेका कामदारहरू एकातिर प्रहरी रिपोर्ट बनाउन लामो लाइनमा बस्नुपर्ने बाध्यता छ भने रिपोर्ट बनाइसकेपछि त्रिपुरेश्वर स्थित कौन्सुलर कार्यालयदेखि राजधानीको लाजिम्पाट स्थित युएई दूतावाससम्म पनि त्यत्तिकै पट्यार लाग्दो लाइनमा बसेर रिपोर्ट बुझाउनु परेको छ। त्यसमा थप पीडा त के छ भने कामदारहरूले रोजगारी नपाउँदै दूतावासलाई 4300 रुपियाँ तिर्नु परेको छ। रिपोर्ट प्रमाणीकरण गर्नकै लागि मात्र 2 दिनसम्म लाइनमा बस्नु परेको र निकै शास्ति खेप्नु परेको युएई जाने तयारीमा रहेका कामदारहरूले कार्यक्रम वैदेशिक रोजगारसँग गुनासो गरे। प्रहरी रिपोर्टमा युएई दूतावासको छाप लगाउन लाइनमा भेटिएका वीरगञ्जका विवेक पटेलले छाप लगाउन र पैसा बुझाउन समेत शास्ति खानु परेको बताउनुभयो।
म राति 7 बजेदेखि यहीँ हो, फुटपाथमा बस्यो, फुटपाथमा त्यही हो। अब आउँछ, जे होस् आधी घन्टामा आउँछ।
अनि कति टाइम लाग्दो रहेछ भित्र, केही थाहा छ?
भित्र त खासै टाइम लाग्दैन, त्यही 5 मिनट 10 मिनट हो। पैसा बुझाउने हो त्यही 4000, अनि एउटा छाप लिने हो यस्तो पेपरमा, पुलिस रेकर्डमा एउटा छाप लिने हो, त्यति मात्र हो।
युएईले असल चालचलनको प्रहरी रिपोर्ट अनिवार्य गरेपछि लाजिम्पाट स्थित युएई राजदूतावासमा हाल दैनिक करिब 2000 युवाहरू प्रहरी रिपोर्टमा प्रमाणीकरण गर्नका लागि लाइनमा बस्ने गरेका छन्।
स्याङ्जाका मनोहर कार्की भन्नुहुन्छ, यस्तो दुःख बरु विदेशमा पाइएन, आफ्नै देशमा हन्डर खानु परेको छ।
अब सरकारलाई यो अब सबै अब हामी यत्रो देश विदेशतिर लागि सबैतिर यस्तो दुःख अहिलेसम्म भएर बाहिर गएर पनि पाइएन, हामीले हाम्रो आफ्नै नेपालमा यस्तो दुःख पाइएन अहिले।
तनहुँको भिमात घर भई हाल चितवन बस्ने शेरबहादुर थापाले दुबई जाने प्रक्रिया निकै खर्चिलो भएको र झन्झटिलो भएको बताउनुभयो।
रातभरि बस्यो, ढाड दुखाइयो होइन। अब व्यवस्थित छैन। कतिपय साथीहरूलाई चाहिँ अब हिजो पनि म ढोकामा आएर पनि हामीलाई फर्कायो होइन, टाइम अफ भएर के। अनि अब भनौँ त्यस्तै त्यस्तै समस्या छ भनौँ न, अरू साथीहरू पनि छन्। अब
थापाका अनुसार यसबाट राजधानीमा बसाई लम्बिएको र 30-40 हजार रुपियाँ खर्च भएको छ।
यहाँ चाहिँ लगभग अब भयो लगभग 30 हजार जति खर्च भयो भनौँ न। यो यहाँ एप्लाई यताउति सबै कुरो गर्दाखेरि, मेडिकल यताउति गर्दाखेरि लगभग 30-40 हजार चाहिँ खर्च भइसक्यो बसाइ ससाइ।
त्रिपुरेश्वर स्थित कौन्सुलर कार्यालयले दैनिक 3500 युवाहरूको प्रहरी रिपोर्ट प्रमाणीकरण गर्ने भए पनि दूतावासले दैनिक 500 जनाको रिपोर्टमा मात्रै प्रमाणीकरण गर्ने गरेको छ।
3 दिन जति लगभग भइसक्यो, अब चानस पाइएको छैन। एउटा कुरो त्यो। अर्को कुरो अब हामीले त्यहाँ तल के अरे यो परराष्ट्रमा दिनको 3500 जनाले काम गरेर भ्याइरहेछ, यहाँ चाहिँ दिनको 500ले पनि भ्याउँदैन अरे। त्यो पनि अब राति 12 बजीदेखि आऊ, 10 बजीदेखि बस, एउटा त्यो कुरा कसरीसम्म हुन्छ, कहाँ खाने कहाँ सुत्ने।
काठमाडौँ कालीमाटीकी अञ्जना मानन्धरले आफू बिहान 5 बजेदेखि नै लाइनमा बसेको र दुःख शास्ति खानु परेको बताउनुहुन्छ।
म त अहिले बिहानै आएको हो होइन, अनि मेरो भाइ बसेको थियो राति 5 बजीदेखि आएको।
5 बजेदेखि हो।
के समस्या भयो जस्तो लाग्छ?
समस्या त धेरै छ।
कम्तीमा व्यवस्थित रूपमा बस्ने वा टोकन दिने सुविधा मिलाएको भए हुने सुझाव थियो मानन्धरको।
अब यस्तो बस्ने मान्छेहरूलाई होइन केही यस्तो चाहिने अब व्यवस्था गरिदिनु भएको भए राम्रो हुन्थ्यो। न टोइलेटको व्यवस्था छ है, यहाँ बस्ने मान्छेहरूलाई एकदम दुःख भइरहेछ।
कति पैसा लाग्छ अरे छापाने?
4300। एकदमै गाह्रो भइरहेछ। तर पेपरहरू उठाएर बरु उहाँहरूले राखिदिनु भएर बरु यति दिनमा आउनु भनिदिनु भएको भए राम्रो हुन्थ्यो होइन। तर धेरै मान्छेहरूलाई एकदमै हामी त कति पटक आएर बल्ल आज पालो हुँदैछ।
यी युवाहरू त प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्ता हजारौं युवाहरू उक्त समस्याको भागीदारी बनेका छन्। कामदारहरूले शास्ति पाउँदा समेत यस विषयमा नेपाल सरकार र श्रम तथा रोजगार मन्त्रालयले कुनै प्रतिक्रिया दिएको छैन। नेपाल सरकारले रोजगारीका लागि खाडीका 6 मुलुक तथा मलेसिया जान 2072 देखि फ्री भिसा फ्री टिकटको नियम लागू गराएको छ। तर आफ्नै मुलुकमा रहेका एउटा कूटनीतिक निकायको गेटमा 4300 तिरेर पुलिस रिपोर्टमा छाप लगाउन घण्टौं लामबद्ध रहनु पर्ने बाध्यता हुँदा पनि सरकारले यस विषयमा अहिलेसम्म आफ्नो धारणा बाहिर नल्याएको भन्दै वैदेशिक रोजगारीमा जाने प्रक्रियामा रहेका कामदारहरू निराश देखिएका छन्। यसै क्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघले एक विज्ञप्ति जारी गरी वैदेशिक रोजगारीमा जाने कामदारमाथि 4300 रुपियाँको भार पर्दा समेत श्रम तथा रोजगार मन्त्रालय मौन रहेको भन्दै मन्त्रालयको मौनता खेदजनक रहेको बताएको छ। नेपाल सरकारका दुई दुईवटा निकायले प्रमाणीकरण गरेको प्रहरी रिपोर्टलाई युएई दूतावासले प्रमाणीकरण गर्नुको औचित्य र कारण के हो भन्ने प्रश्न गर्दै संघका अध्यक्ष रोहन गुरुङद्वारा जारी विज्ञप्तिमा यस्तो संवेदनशील विषयमा समेत छलफल गरी शुल्क नलिन अनुरोध नगर्ने प्रविधिले नेपाल सरकार बेरोजगार युवाहरूप्रति उदासीन रहेको ठहर भएको उल्लेख छ। संघले तत्काल नेपाली श्रमिकहरूलाई आर्थिक भार पर्ने कुनै कार्य नगर्न नगराउन सम्बन्धित मुलुकका दूतावास समक्ष पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण समेत गरेको छ।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ।
यस्तै कुराकानी अबको प्रस्तुतिमा।
दर्शकवृन्द, आज हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ हुनुहुन्छ। वैदेशिक रोजगार व्यवसायको पछिल्लो अवस्था, सङ्घका गतिविधिहरू र हालै उहाँले गर्नुभएको अमेरिकाको भ्रमण सम्बन्धी विषयमा आज हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले सङ्घ मार्फत एउटा शक्तिशाली समिति बनाउँछु भनेर चाहिँ भन्नुभएको छ, एउटा समाचार सार्वजनिक पनि भएको छ। खास गरेर चाहिँ कामदारको उजुरी पनि हामी हेर्छौँ, म्यानपावरको डिमान्ड पनि हामी छानबिन गर्छौँ भनेर चाहिँ एक किसिमको चाहिँ त्यो एउटा चर्चा पाइरहेको छ। यहाँले गर्न खोज्नु भएको चाहिँ के हो?
आन्तरिक व्यवस्थापनको विषयवस्तुलाई चाहिँ जोडेर चाहिँ हामीले छिटै चाहिँ एउटा समिति गठन गर्ने जमर्को गरिरहेको अवस्था हो। यसमा विशेष गरेर यसलाई उजुरी भन्दा पनि गुनासो, उजुरीको विषयवस्तुमा त वैदेशिक विभागले ऐन कानुन अनुसार चाहिँ उहाँले छानबिन गर्ने अथवा कारवाही गर्ने उहाँहरूको पार्ट। तर व्यवसायी क्षेत्रमा देखिएका यावत विषयवस्तुहरू जो व्यवसाय बिचमा नै एउटा चाहिँ आपसी समझदारीको रूपमा व्यवस्थापन गर्न सकिने विषयवस्तुलाई गुनासोको रूपमा आए पश्चात त्यसलाई सङ्घले व्यवस्थापन गर्ने जस्तो अस्वस्थ प्रतिस्पर्धाका कुराहरू व्यापक रूपमा साथीहरूबाट आइरहेको छ। वास्तवमा भन्ने हो भने अहिले मेन पावरको सङ्ख्या पनि दिनमा 20-30 वटा थपिने कार्यहरू गर्दाखेरि लगभग 754 संस्थाहरू थिए। अहिले सङ्घमा लगभग 1000को सङ्ख्यामा सदस्यहरू पुग्ने अवस्था रह्यो। जहाँसम्म लाग्छ यो आर्थिक वर्षसम्म नेपाल सरकार यसरी नै चाहिँ लाइसेन्स वितरण गर्दै जाने हो भने लगभग 1500को हाराहारीमा मेन पावर पुग्ने अवस्था देखिएको छ।
यो विषयमा म यहाँसँग अझै पछि फेरि आउँला, तर मैले अहिले जान्न चाहेको चाहिँ गुनासो भनेपछि यहाँले कामदारको गुनासोलाई भन्नु होला, त्यसको प्रक्रिया के छ?
भनेपछि अब मैले यसमा हामीले दुईवटा पार्टबाट हेर्छौँ।
के जस्तो
यसमा दुईवटा पार्टबाट हामी हेर्छौँ। एउटा व्यवसाय बिचमा भएका अस्वस्थ प्रतिस्पर्धा,
गुनासो
व्यवसायले नै गुनासो गर्ने भयो, मैले अथवा कुनै व्यवसायले राम्रै हिसाबमा चाहिँ सेवा शुल्क लगायत यावत विषयवस्तु कम्पनीबाट प्रदान गरिरहेर कामदार पठाइरहेको अवस्थामा पनि अर्को व्यवसाय पुगेर त्यो चिज नदिए पनि म गर्छु भन्ने खालको अस्वस्थ प्रतिस्पर्धाको गुनासो हामी सुन्छौँ।
डेफिनेटली हो छ, गुनासो आयो सुन्छ
दोस्रो पाटो, वैदेशिक रोजगारीमा जाने क्रममा रहेका हाम्रा बेरोजगार युवाहरूको समयमा भिजा ननिस्किनुको कारणले पासपोर्ट चाहिँ रिटर्न गरेन भन्ने गुनासोको कुराहरू, त्यो पनि वैदेशिक विभागमा उजुरी परिरहेको सामान्य विषय हो। उजुरी वास्तवमा व्यवसायीले यदि अन्तर्वार्तामा सेलेक्ट भइसकेपछि एउटा निश्चित समय अवधि त होला नि त, हरेक मुलुकको भिजा प्राप्त हुने चाहिँ समय फरक फरक छ, तर बढीमा 3-4 महिनाभन्दा बढी चाहिँ वेटिङ गर्नुपर्ने अवस्था रहँदैन।
समय
वास्तवमा भन्ने हो भने बढीमा 3 देखि 4 महिनाभन्दा बढी समय लाग्दैन यदि त्यो कम्पनीले त्यो कामदारलाई भिजा दिने नै हो भने, भनेपछि चाहिएको हो भने।
या उसलाई कामदार चाहिएको हो
तर 6 महिना, 8 महिना, 10 महिना, 1 वर्षसम्म चाहिँ पासपोर्ट पनि फिर्ता नदिने, तपाईँको भिजा पनि चाहिँ आयो भनेर चाहिँ भिजा कपी पनि नदिने, यो खालको चाहिँ सामान्य विषयवस्तु। तर कामदारले यही विषयलाई चाहिँ वैदेशिक विभागमा उजुरी हालिरहेको देखियो। यसलाई सामान्य रूपमा हामी गुनासो दिएर हामी तत्काल यसलाई चाहिँ समस्या समाधान गर्न हामी व्यवसायलाई चाहिँ निर्देशन दिन्छौँ।
भने प्रक्रिया के छ त? कामदारले पहिला सङ्घमा आउनु पर्यो, अब
वैदेशिक व्यवसायी सङ्घले गुनासो सुन्ने एउटा कल सेन्टरको हामीले चाहिँ स्थापना गर्छौँ।
गर्छौँ
हामी सम्पूर्ण चाहिँ मिडिया मार्फत हामीले चाहिँ त्यो गुनासो सम्बन्धीको विषयवस्तुमा सङ्घको यो नम्बरमा चाहिँ टेलिफोन गर्न भनेर चाहिँ हाम्रो त्यो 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 सेक्टर हेर्ने हाम्रो छुट्टै कर्मचारी हुन्छ र त्यो समितिसँग चाहिँ आएको प्राप्त भएको जुन गुनासोको विषयवस्तुहरू छ सेम टाइम उसले चाहिँ फरवार्ड हुन्छ त्यो समितिमा र त्यो समितिले एक हप्ताभित्रमा यावत विषयवस्तु के के हुन् त, कुन कुन विषयवस्तुलाई तत्कालै चाहिँ जस्तो सामान्य विषय छ तत्कालै निर्देशन दिन्छ, जटिल विषय छ दुइटै गुनासो गर्ने र दुइटै पक्षलाई हामी चाहिँ बोलाएर चाहिँ के हो त भन्ने कुरामा गर्छ र त्यहाँ मिलाउन नसकेको विषयवस्तु अब वैदेशिक विभागमा पीडित पक्ष भनौँ न, पीडित पक्ष उता जाने नै त्यो हिसाबमा चाहिँ हामीले यो समिति गठन गर्नु लागेको अवस्था।
अटोमेटिक गइहाल्छ। सङ्घ त व्यवसायीहरूको एउटा हकहितको लागि खोलिएको छाता सङ्गठन हो, संस्था हो। त्यो कामदारको पनि हक या हित पनि हुन्छ भनेर महसुस गर्न सक्ने वातावरण बनाउन सक्नुहुन्छ त?
यसमा यस्तो छ, यो वैदेशिक व्यवसायी सङ्घको आचार संहिता 2062 जुन स्थापना भएको छ र यो 2062 सालदेखि लगभग एक दशकको समयमा आचार संहिताप्रति विगतमा खासै चाहिँ त्यति चासो दिएको अवस्था छैन। र अहिलेको नेतृत्वले चाहिँ आचार संहिता के खारेज गर्नु पर्यो, कि आचार संहिताभित्र रहेर काम गर्छु भन्ने व्यवसायी सदस्य संस्थाहरूले आचार संहिता सम्बन्धी चाहिँ त्यसलाई टेकेर चाहिँ निर्देशन दिने काम गर्छ। त्यसमा चाहिँ यो चाहिँ वैदेशिक रोजगार गर्ने कामदार उसको हित भयो भने नै वैदेशिक क्षेत्र व्यवस्थित हुने हो। व्यवसायको हित हकको लागि चाहिँ नाफियाले सङ्घले अगाडि बढ्ने विषयवस्तु आफ्नो पाटोमा छँदैछ, तर कामदार जब समस्यामा परिरहन्छ यो क्षेत्र व्यवस्थित हुँदैन। भनेपछि तर यो भनिरहँदाखेरि सङ्घको चाहिँ एउटा विषयवस्तु स्पष्ट म के भन्न चाहन्छु, तर वैदेशिक रोजगारीमा जान्छु भनेर राहदानी पेस्ने, अन्तर्वार्ता दिने, राहदानी पेस्ने, मेडिकल गर्ने, भिजा प्राप्त भइसकेपछि नगएका कामदारको हकमा त्यो व्यवसायले खर्चिएका रकमहरूको विषयवस्तुमा एउटा निश्चित मापदण्ड अनुसार कामदारले त्यो व्यवसायलाई क्षतिपूर्ति दिनुपर्छ भन्नेमा हामी त्यो पाटोमा पनि जान्छौँ।
सँगसँगै जोडिएको एउटा अर्को व्यवसायले पनि चासो राखेको भवन निर्माणको कुरा थियो। यहाँले निकै महत्त्वका साथ त्यसलाई उठाइरहनु भएको थियो, तर त्यो अहिले अलिकति सुसुप्त अवस्थामा छ या तपाईँहरूले एउटा चाहिँ म्याद दिइराख्नु भएको छ पैसा व्यवसायहरूसँग उठाउने र भवन बनाउने भन्ने। अब यो बिना योजना या बिना चाहिँ अरू कुनै प्रक्रियामै नप्रवेश नगरिकन जबरजस्ती व्यवसायीसँग पैसा उठाएर एउटा चाहिँ लेभी जस्तो तोकेर चाहिँ सङ्घले चाहिँ एउटा एकाधिकार जस्तो व्यवहार गर्यो भन्ने व्यवसायिक गुनासो छ। त्यस्ता गुनासो गर्ने व्यवसायीलाई सङ्घको अध्यक्षले के जवाब दिन चाहनुहुन्छ?
एउटा 25 वर्ष इतिहास भएको सङ्घको आफ्नो भवन छैन। हामी भन्छौँ वर्षमा वार्षिक 7 करोड रेमिटेन्स, 5 लाखलाई रोजगारी दिएका छौँ, जिडिपीमा 30% योगदान छ। यी यावत विषयवस्तु। वैदेशिक रोजगार व्यवसायी सङ्घको गरिमा भनेको यो गरिमालाई हामी व्यवसायले नै कसरी बुझ्ने हो, त्यो आफ्नो बुझाइमा भर पर्ने कुरा हो। जब मेरो नेतृत्वमा आइसकेपछि हामीले सङ्घको भवन निर्माण गर्नलाई हामीले साउन महिनामा कार्य समितिले निर्णय गर्यो भवन निर्माण गर्ने, जुन जग्गा हाम्रो चाहिँ सिनामङ्गलमा छ। त्यो पछि सबै व्यवसायलाई हामीले भदौ महिनामा हरेक संस्थाबाट 51,000 रकम चाहिँ न्यूनतम सहयोग, आर्थिक सहयोग लिने भदौ महिनामा निर्णय गर्यो। मङ्सिर महिनामा 51,000 रकम चाहिँ 35 दिनभित्र चाहिँ सङ्घको तोकिएको फलाना फलाना एकाउन्टमा चाहिँ त्यहाँ हाल्नको लागि चाहिँ हामीले पत्रचार गर्यौँ। 35 दिन। व्यवसायी साथीहरूको कार्यव्यस्तताले होला के होला, रकम कसैले पनि हालेन। तर हाम्रो जुन भवन निर्माणको लागि नक्सा पासका कुरादेखि लिएर यावत विषयवस्तुको पार्ट चाहिँ एउटा मुभमेन्ट भइरहेको अवस्था छ छुट्टै विङले। साउन महिनामा व्यवसायी सङ्घले भवन निर्माणको निर्णय गर्दाखेरि ती विरोध गर्ने साथीहरू कहाँ थिए? बनाउनु हुन्न भनेर भन्न आउनु पर्थ्यो नि त। र भदौ महिनामा 51,000को चाहिँ रकम तोक्दाखेरि निर्णय हुँदाखेरि पनि उहाँहरू आउनु भएन। यो रकम धेरै भयो अथवा के भयो कम भयो केही बोल्नु भएन उहाँ। जब सङ्घले अब गति लियो, भवन शिलान्यास गर्यो, भवन श्रीमान सचिव श्रम तथा रोजगार मन्त्री सचिवज्यूलाई चाहिँ प्रमुख अतिथि बनाएर हामीले भवन शिलान्यास गऱ्यौँ र सँगसँगै यता रकम सङ्कलन गर्नलाई चाहिँ पनि व्यवसायी साथीहरूसँग व्यापक रूपमा हामीले चाहिँ अनुरोध गऱ्यौँ। अब केही साथीहरूलाई के लाग्यो भन्दाखेरि अब रोहन गुरुको नेतृत्वले घर बनाउने भयो, साँच्चै नै बनाउने भयो भन्दा केही साथीहरूलाई पीडा भए जस्तो मलाई लाग्छ, साँच्चै नै बनाउनु लाग्यो त भन्ने कुरामा केही पीडा भयो होला उहाँलाई। किन पीडा भयो त्यो कुरा उहाँलाई तपाईँले नै सोध्न सक्नुहुन्छ। र यो सवाल नक्साको विषयको कुरामा अधिकार प्राप्त बागमती करिडोरको जुन चाहिँ एउटा समिति छ, त्यो समितिले अहिले बागमती करिडोरको दुई साइडमा ढल हालेर चाहिँ पिच बाटो बनाउँदै गरेको र कतिपय ठाउँमा बनाइसकेको अवस्था छ। र हाम्रो जग्गा भएको चाहिँ एरियामा चाहिँ अलरेडी 2 वर्ष अगाडि नै त्यो बनाइसकेको अवस्था हो। र हामीले नक्सा पासको लागि चाहिँ सम्बन्धित महानगरपालिकामा हामीले चाहिँ नक्सा पासको चाहिँ निवेदन दिँदाखेरि बागमती जुन विकास समिति छ त्यो समितिबाट चाहिँ जुन आउनुपर्ने पत्र हो त्यो पत्र लिएर आउनुहोस् भन्ने खालको कुराहरू चाहिँ हामी त्यसमा फलोअप गऱ्यौँ। गर्ने क्रमको कुरामा के भन्दाखेरि 2065 सालको मन्त्री परिषदको निर्णयले त्यो करिडोरमा चाहिँ भवन निर्माण गर्नलाई स्थगित गरेको देखियो। भनेपछि अहिले बागमती करिडोरमा जुन हाम्रो जुन क्षेत्र छ सङ्घको रहेको त्यो एरिया सबै तपाईँको कम्प्लिट भइसकेको अवस्था छ र जुन मन्त्रीमण्डलले नै मन्त्री परिषदले रोकेको कारणले मन्त्री परिषदले नै खुला गर्नुपर्ने क्रममा प्रोसेसमा रहिरहँदाखेरि यो पछिल्लो 2-3 महिनाको समयमा त सरकार स्थानीय चुनाव र सरकार पनि एउटा काम चलाउ रूपमा रहिरहँदाखेरि यो निर्णय चाहिँ अब नयाँ मन्त्रीमण्डल बनेपछि नै गरौँला भन्ने कुरामा थातीमा रहेपछि जहाँसम्म लाग्छ अब नयाँ सरकार गठन भइरहेछ, धेरै सयौँको सङ्ख्यामा चाहिँ त्यो एरियामा चाहिँ घर बनाउन तयार भएका चाहिँ बासिन्दाहरू चाहिँ सबै वेटिङमा छन्।
मन्त्री परिषदबाट त्यो खुला भएपछि नक्सा पास हुन्छ, हाम्रो काम सुचारू हुन्छ। भनेपछि नक्सा पास भइसकेपछि मात्रै रकम सङ्कलन गर्नुपर्छ भन्ने विषयवस्तु कहाँ के कुराले बिग्रियो त? आखिरमा भवन निर्माण कोषमा रकम जम्मा भएर बसिरहेको अवस्था छ। भनेपछि रकम पनि सङ्कलन गर्दै जाउँ, भवन निर्माणको नक्सा पास पनि यो विविध कारणले रोकेको कुरा नि फुका भएपछि हाम्रो सुचारू भइहाल्छ। भनेपछि यो विषयलाई अहिले लिएर नक्सा पास बिना चाहिँ रकम सङ्कलन गर्यो, यो गर्यो, त्यो गर्यो भनेको एउटा बखडा निकालेर चाहिँ वैदेशिक रोजगार व्यवसाय सङ्घलाई आर्थिक रूपमा मजबुत भएको देख्न नचाहने केही तत्त्वहरूले अनावश्यक रूपमा यो बखडा निकालेको मात्रै हो। त्यसमा जसले जे भने पनि सङ्घको भवन बन्छ।
तर अब सङ्घ त एउटा अभिभावक पनि हो व्यवसायको। अब ती असन्तुष्टि व्यक्त गर्ने पक्ष तत्त्व या जसलाई भने पनि तपाईँले कुरा त कान गर्नु पर्ला, उहाँहरूसँग बसेर छलफल गर्नु पर्ला, उहाँलाई पनि सन्तुष्ट हुने वातावरण त बनाउने जिम्मा त अध्यक्षको हो नि।
वैदेशिक रोजगार व्यवसायी सङ्घमा सदस्य रहेका कुनै पनि व्यवसायले भवन निर्माण सम्बन्धी स्पष्ट हुन चाहेको खण्डमा कि अध्यक्षलाई फोन गर्नु पर्यो कि सङ्घमा म फलाना फलाना संस्थालाई मलाई यो यो विषयमा स्पष्ट पारेर चाहिँ गरिदिन अनुरोध छ भने एउटा निवेदन दिनुहोस्, हामी स्पष्ट पारिदिन्छौँ। तर सङ्घमा सदस्य नै नरहेका कोही कुनै चाहिँ संस्था अथवा कोही व्यक्ति कोही बाटोमा चाहिँ विज्ञप्ति निकालेर अथवा बाटोमा चाहिँ भन्दै हिँडेर हामीले उसलाई स्पष्ट पार्न जरुरत छैन।
दर्शकवृन्द, यतिखेर हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङज्यूसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको बाँकी अंश आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार, आएको भरपर्दो आधार वैदेशिक रोजगार, आएको भरपर्दो आधार वैदेशिक रोजगार।